बर्दियाको राजापुरका बनिया थारूले बाली बिमा गर्नुभएको छ। पाक्नै लागेको धान बालीमा बारम्बार बाढी र डुबानले नोक्सानी गर्न थालेपछि उहाँ बाली बिमामा आबद्ध हुनुभएको हो।
बाढीके बाली बिमा चा बढिया आइट बेड्ढासे क्षति पुगाइट चा जम्मा धान लैजाइट घरमका धान पिसान सक्को चिज लैजाइट कैकन र दान्चे बाली बिमा करबोट दान्चे वहाँसे सहयोग मिली कैकन हमारा बाली बिमा करथी बाढी बिमा।
बाढी बिमालाई कैलालीको टिकापुर नगरपालिका र जानकी गाउँपालिका तथा बर्दियाको मधुबन नगरपालिका र गेरुवा गाउँपालिकाले नीति नै बनाएर लागू गरेका छन्। जानकी गाउँपालिकामा विपद जोखिम बिमा सञ्चालन कार्यविधि 2082 अनुसार जोखिममा रहेका किसानलाई बिमा कार्यक्रममा सहभागी गराइन्छ। नीति बनेपछि किसानलाई नोक्सानी अनुसार रकम उपलब्ध गराउन सहज भएको छ। धान काट्ने बेलामा पानी पर्छ कि पर्दैन भन्नेमा किसानको धेरै चासो हुने गरेकाले अहिले मोबाइलमा स्वचालित रूपमा म्यासेज आउने व्यवस्था मिलाइएको छ। बर्दियाको राजापुर नगरपालिकामा पनि यस्तो नीतिको मस्यौदा अन्तिम चरणमा रहेको छ। जोखिम हस्तान्तरण पद्धतिमा पहुँच कायम गरी बाढी जोखिम क्षेत्रमा बसोबास गर्ने साना किसान तथा सीमान्तकृत वर्गको आर्थिक क्षति कम गर्न बाली बीमा कार्यक्रम लागू गरिएको हो।
राजापुर नगरपालिका सङ्घ संस्था डाँठे निकायहरूसँग चाहिँ समन्वय गरेर प्रिमियम तिर्दिने संस्थाहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ बिमा गराउनको लागि आवश्यक पर्ने सहकार्य अनि त्यसपछि किसानहरूसँग गएर सूचना दिएर अनि त्यसपछि बिमा गर्नको लागि सहयोग गरेर त्यस्तो किसिमको कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ।
क्षतिलाई चाहिँ कभर गर्न सकिन्छ त अहिले, किनभने नेपाल सरकारको पनि क्षतिपूर्तिको प्रोभिजन छैन, भए पनि अलिकति सानो सान्त्वना जस्तो छ भने अब यसलाई कसरी चाहिँ यो क्षतिलाई कभर गर्न सकिन्छ भनेर हामीले बाढी बिमा कार्यक्रमको सुरुवात गऱ्यौँ।
कर्णाली नदीमा पानीको सतह बढ्ने बित्तिकै बिमित किसानको मोबाइलमा बाढीले सूचकाङ्क तह पार गरेको सन्देश आउँछ। त्यससँगै कति प्रतिशत भुक्तानीको लागि योग्य भएको छ भन्ने जानकारी समेत गराइन्छ। जल तथा मौसम विज्ञान विभागले बाढीको सूचकाङ्क तह प्रमाणीकरण गरेपछि बीमा कम्पनीले किसानका बीमा वाहक सहकारीहरूको खातामा बीमा रकम भुक्तानी गर्छ। त्यसपछि सहकारी मार्फत बीमा रकम तुरुन्तै बीमित किसानको खातामा जम्मा हुन्छ। अन्य बीमा कार्यक्रममा जस्तो भुक्तानीका लागि झन्झटिलो प्रक्रियामा जानु पर्दैन।
यो जल तथा मौसम विज्ञान कार्यालयलाई हामी पत्र लेख्छौँ, बाढीको लेभल कति थियो भनेर, किसानहरू पाउन योग्य छन् कि छैनन् भनेर हामी पत्र लेख्छौँ। त्यो पत्रका आधारमा उहाँहरूले सबै एक महिनाको डाटा दिनुहुन्छ। त्यो एक महिनाको डाटाको आधारमा हामीले किसानहरूलाई बाढीको लेभल अनुसारको तिर्नुपर्ने रहेछ भने हामी सिधै उहाँको पत्रको आधारमा यति किसानहरूलाई हामी तिर्छौँ भनेर जानकारी गराउँछौँ र सिधै सहकारीलाई हामी सहकारीको खातामा पैसा जम्मा गरिदिन्छौँ र सहकारीले किसानहरूलाई दिन्छ।
बीमा कम्पनीमा जोखिम हस्तान्तरण हुने हुँदा किसानले जोखिम मोल्नुपर्ने अवस्था नरहेको दावी गरिएको छ। बाली बीमा लागू भएपछि आफूहरूलाई पनि सहज भएको स्थानीय सरकारका प्रतिनिधिले बताएका छन्।